दाजुभाइ मिलेर आज हामी घुम्न आएको, राम्रै राम्रै केटी देखेर हाम्रो दाइले आँखा झिम्काएको गाह्रो छ होइन। घरमा भाउजू छन्, यतातिर आएर यी हाम्रो दाइले के गर्छन् भन्दाखेरि राम्रै राम्रै केटी जिस्काउँदै बस्छन् होइन। तर अब हेर्ने गाइजहरू, आज चाहिँ हामी सिन्त्रा घुम्न आएको छौँ होइन। टक्क लाएर यता हाम्रो दाइ हुनुहुन्छ, यता भान्जी छन् होइन, उता दिदी हुनुहुन्छ, दिदी दाइहरू अगाडि हिँडिरहनु भएको। पुरा जोडीहरू त आफ्नै पारामा हो कि गन्दैनन् हामीलाई होइन। अब तिमीहरू बुढाबुढीहरू पछाडि आउँदै गर, हामी अगाडि जाँदै गर्छौँ भन्दै हुनुहुन्छ। टक्कै हामी घुम्दैछौँ आज है। यो सिन्त्रा भन्ने अरे, अब खै कस्तो छ हेरौँ, म त पहिलोचोटि आएको। सल्लाह धुपैले सानो तिमीले भुल्यौ कि मलाई, त्यहाँदेखि गीत गाउने आएन। सिन्ट्रा यो पुरै के हो यो? खास गरी पोर्चुगलको कस्तो खाले, यसमा के विशेषता छ? ए डाँडा पाखा छहराले हो कि अरू केही हो कि?
यो डाँडा पाखा यो सबभन्दा यो टप छ नि, टप भन्नु एकदम प्रख्यात हो होइन।
हजुर।
त्यहाँबाट तिम्रो सब यो भ्युजहरू सब देखिन्छ क्या,
अच्छा।
यताउति दायाँ बायाँ।
पुरा यो पोर्चुगलको त उतै सबै देखिन्छ होला नि धेरै ठाउँहरू।
तिम्रो यहाँ अनि एउटा टेम्पल पनि छ एउटा है, प्रख्यात टेम्पल। मलाई पनि खासै त्यति त थाहा छैन, एकचोटि आएको भएको थियो, खासै घुम्न गर्न पाइनँ होइन।
अच्छा अच्छा, हजुर, ठिक छ, ठिक छ गाइजहरू है, तपाईँहरू पनि चट्ट
आज चाहिँ जे होस् यसको विशेषता के के छ सबै बुझेर जानु पर्ला जस्तो मलाई लागिरहेको छ।
बुझ्न पऱ्यो नि होइन। टक्क लाएर घुम्न आइसकेपछि के छ, पुरा टुरिस्टहरू पनि खतरै हुँदो रहेछ नि यार यहाँ त।
यहाँ त अब समर लागिसक्यो।
अन्त नि समरमा चट्ट चिल पारामा घुम्ने ठाउँहरू रहेछ। गाइजहरू हामी चाहिँ चट्ट लाएर सिन्ट्रा घुमिरहेको छौँ होइन, सबैजना फ्यामिली मिलेर। तपाईँहरू पनि चट्ट लाएर आउनुभयो भने है, यतै लिस्बनतिर हुनुहुन्छ अथवा सिन्ट्रातिर आउनुभएको छैन भने पनि घुम्न आउनु होला। टक्क नेपालको जस्तै वातावरण छ यहाँ, डाँडा पाखा सबै हेर्न पाइन्छ है, एकदम राम्रो रहेछ। हामी बल्ल घुम्दैछौँ। अब जानी नजानी भए पनि सानोतिनो भिडियो, फेरि तिमीहरूको बहुतै धेरै माया लाग्छ कि मलाई, आफूले मात्रै हेर्दिनँ नि त, तिमीहरूलाई पनि देखाइदिउँ यसो ठाउँहरू भने जस्तो हुन्छ है। त्यही भएर बनाउँछु भिडियो। लाइक कमेन्ट त गर्दैनौ तिमीहरू डाम्नाहरूले, त्यही पनि बनाउँछु हेर। च्याप्प मायालुसँग झ्याप्प अँगालो हालेर चट्ट लाएर होइन, जङ्गलको भ्युज हेर्दै घुम्ने ठाउँ रहेछ है। के गर्नु अब, च्याप्प मायालु पनि छैनन्, झ्याप्प अँगालो पनि हाल्न पाइएन, अब केही छैन। त्यही भए पनि अब दाजु दिदीहरूसँग घुम्न आइएको छ गाइजहरू, अलिअलि जानी नजानी रमाइलो गर्दै। के हो यो खास गरी यहाँ चाहिँ टक्कै यो ठाउँमा पाइने यो के हो, यो बोट बिरुवाहरूको टक्क फोटो रहेछ है, हेर गाइजहरू। यहाँ म्याप पनि रहेछ, हो यो पुरै म्याप होला होइन, खै के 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 हो पनि म त जान्दिनँ, गाह्रो छ। ओइ नकचरी के छ, कहाँ आएको अरे तिमी? हाँस्थ्यौ त एकचोटि, हिँ गरिदेऊ। गर्ने भने जे पनि हुन्छ कि, हेर न यस्तो पहाडमा होइन, यस्तो जङ्गलको बिचमा यस्तो राम्रो राम्रो घर बनाएको छ, राम्रो राम्रो के अरे होटेलहरू खुलेको छ होइन, एकदम राम्रो विकास हुन्छ कि गर्ने भने। तर के गर्नु, नेपालमा यस्तो यस्तो ठाउँहरू, यस्तो राम्रो राम्रो ठाउँहरू छ नेपालमा है, तर पनि नेपालका नेताहरू के हुन् के हुन्, चोर जस्ता होइन, विकास गर्ने नै होइन कि नेपालमा। विकास गर्ने भने नेपालमा एकदम फेमस हुन्छ कि। यसरी हामी विदेशमा आएर ज्याला मजदुरी गर्नु पर्थ्यो, पर्ने थिएन नि त। नेपालमै मस्त जब पाइन्थ्यो, नेपालमै बिजनेस गर्न सकिन्थ्यो। के गर्नु, गाह्रो छ गाइजहरू। एकदम राम्रो छ होइन। केटाहरू चट्ट दारू लिएर झ्याप्प दारू तान्दै है रमाइलो गर्ने जस्तो ठाउँ छ। तर के गर्नु, न त केटाहरू छन् न त मायालु नै छिन्। अब मायालुसँग मिठा मिठा गफ गरेर बस्ने अब सपनै भयो, केटाहरूसँग टक्क आएर दारू खाँदै बस्ने पनि सपनै भयो। कोही कता कोही कता भइयो। ठिकै छ गाइजहरू, राम्रो छ घुम्नको लागि चट्ट।